नमस्कार सम्पूर्ण खप्तड अन्लाइन रोधीघरमा रहनुहुने मेरा सबैजना दाजुभाइ दिदीबहिनी इष्टमित्र जति पनि छौ तमलाई लास्सो फ्याफुल्ला झोर्ले सेवारो। झिक्कै झिक्कै जनाको गुनासोपछि आज आफ्नै अछामी भाषा विशेष गरी सुदूरपश्चिम तथा मध्यपश्चिममा बोलिने तम्रै भाषा, तम्रै संस्कृति, तम्रै रीतिरिवाज लेखन म आएको छु। सबैजनालाई पुनः पनि लास्सो फ्याफुल्ला झोर्ले सेवारो जद्धौ सबैजनालाई। म प्रवेश कुमार आज तम्रै भाषामा, हाम्रै आफ्नै भाषामा, कतिजनाले त बुझ होला, कतिजना बुझ्दैन होला, विशेष गरी जसो स्थिति आयो त्यसै अनुसार म भाषा बोल्ने हुँ। म आज अछामी भाषामा बोल्ने मेरो छुट्टी रहडगडो छ राखे। म मात्रै होइन, धेरैजनाले भन्न लागे खप्तड अन्लाइन रोधीघर भन्दा अछामी भाषा बोल्दैन क्या भन्दा उठी तम्रै गली गली हरिखन्न आज अछामी भाषा बोल्ने हुँ। सकेसम्म तम्रो साथ र माया पाइराखौँ। खप्तड अन्लाइन रोधीघरमा जति पनि आएका छौ, जोडेका छौ, लाइक कमेन्ट सेयर गर्दै रह्या, यो माया झन मारे। अब तमीसँग देउडा खेल्ने हौँ, दोहोरी खेल्ने हौँ, उठी मौका पाएपछि तम्रा यति मिठा रचना पनि सुन्ने हौँ, गजल पनि सुन्ने हौँ अनि मुक्तक पनि। फेरि पनि सबैजनालाई जद्धौ नमस्कार गर्न चाहे। म प्रवेश कुमार संघर्ष, अछाम जिल्ला चौरपाटी गाउँपालिका 1 अछाम। आज तमीसँग म देउडा भाषामा यानि कि पश्चिमेली भाषा बोल्ने हौँ रागे। कन्ने जन नै बुझेपछि दुःख जन माने, गट्ट जन माने, तमीसँग पनि हामी तम्रै भाषा बोलुली बरु। विशेष गरी खप्तड अन्लाइन रोधीघर, खप्तड भन्ने बित्तिकै पर खप्तड भन्ने बित्तिकै एकदमै निको खुबै राम्रो ठाउँ छ राख्या। तमी पनि घुम्न आइजाए। खप्तड खुबै राम्रो पाटन छन्, खुबै राम्रा ठाउँ छन्। आज त्यही भाषा बोल्ने हो म पनि। झिक्कैजना उपस्थित भएका छन् यहाँ, तमी सबैलाई झिक्कै झिक्कै स्वागत छ। लाइक गर्दै रह्या, कमेन्ट गर्दै रह्या, सेयर गर्दै रह्या। तमी फुर्सदमा छौ भने चाहिँ आइजाए एक ठाडी भाका घन्काइहाले। तम्रो भाका, तम्रो ठाडी भाका सुन्ने मलाई खुबै रहर छ राखे। पवित्र थापाले हाई भनेकी छन्, तमलाई पनि जद्दौ नमस्कार। निकी छौ कि कसी छौ, कहाँ छौ, खैतर छौ। फुर्सदमा भएपट्टि देउडा गीत लेख्न आयो आया त सबैजनालाई यो अरू अनुरोध गरेँ। तमी बिजी छौ, कल गर्ने स्थितिमा आज छिन भनेपछि जन आइदिया प्रभु, किन भनेपछि अरू पालामा हुँदाखन राखे उनलाई पनि टाइम दिन पर्थ्यो। उठी पछि रिसाउँदा छन्, कमेन्ट नआइकन भन्दा मलाई त जोड्दैन तमी, मलाई त कलमा ल्याउँदैन, आफ्ना मात्रै ल्याउँदा भन्दा छन्। त्यही भएर सबैजना कि यो गली गली हद्दो छु। जति सकिन्छ तमी लास्सो फ्याफुल्ला भनेका छन् हाम्रा तुफान सरले। स्वागत छ तमीकन पनि, तमी भन्न झिक्कै झिक्कै यहाँ आएका छन्, तमी सबैलाई स्वागत छ। लाइक कमेन्ट सेयर गर्दै रह्या। यो खप्तड अन्लाइन रोधीघरलाई जति माया गर्दा छौ, बिन्दास कडायत पनि आएका छन्, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। जति आएका छौ तमी सबैजना आज देउडा भाका जान्ने जति देउडा भाकामा देउडा घन्काउली, दोहोरी गाउँली, गीत गाउँली, गजल गाउँली, मुक्त गाउँली, कल गर्न मिल्छ भनेकी छन् पवित्र थापाले। औ तम्रै कल, तम्रै साथ, तम्रै मायाकै त कमी छ यहाँ। कान्छी मुक्तान आउनु भएको छ, उहाँलाई पनि नमन भन्न चाहन्छु। नमस्कार सम्पूर्णमा, विशेष गरी प्रवेश सरजीलाई भन्नुभएको छ। मेरो तर्फबाट पनि जद्दो नमस्कार, लासो फ्याफुल्ला सेवारो झोर्ले। तमी देश विदेश जहाँ छौ, जै ठाउँ छौ, निकै बस्या, निकै खाया, निकै लाया, कोरोनाबाट सबैजना बचे अनि बचाउनका लागि साथ दिया। आज म जसरी हुन्छ यो पश्चिमी भाषा बोल्ने प्रयास गर्ने हो राख्या, कोही गट्टो जन माने, कोही दुःख जन माने, तमलाई पनि सिकाउने हो नआउनेहरूलाई। यो अनुरोध गर्दा गर्दै अब म कल लिने हुँ। तमी सबैजना कल गरे कृपया, तम्रो कलको प्रतीक्षा गरेको छु। तम्रो कल लिइसकेपछि सबैलाई यो गली गली हरे प्लिज एक गीत त घन्काएर जाए। जहाँसम्म आज देउडा गीतलाई हामी खुबै गति मान्ने छौँ राखे, देउडा गीत गाउनेलाई त हामी खुबै निको मान्ने हौँ। आज सबैलाई स्थान दिएका छौँ, गजल दिएका छौँ, मुक्तक दिएका छौँ, शायरी, भावना, कविता जे ल्याएर आउँदा छ आइजाए अब र कमेन्ट गर्दै रहे तम्रो त्यो माया। धेरैजना उपस्थित भएका छन्, तम्रा नाम लिकति सको आहै नि भनेकी छन् हाम्रा मनुपुन मगर्नीले अनि अमितले नमस्कार सर भनेका छन्, उनलाई पनि जद्दो नमस्कार सेवारो भन्न चाहन्छु। सुशान्त थापा आएका छन्, उनले पनि कल लाग्दैन क्या उठी भनेका छन्। तम्रा कल गरे बिचार, तम्रा कल गरेपछि हामी तम्रै कलका प्रतीक्षामा छु राखे। भक्त वीरै आएका छन्, खुबै राम्रा देउडाका खानी हुन् राखे, यी देउडा गाउँदा छन्, खुबै निको गरिकन गाउँदा छन् देउडा। तम्रा गीत पनि मैले सुनेका छु। बद्री पाण्डे आएका छन्, आहा नमस्कार प्रिय भनेका छन्, तमलाई पनि जद्दो नमस्कार। यसै गरी आकाश आएका छन्, आकाश सरलाई पनि जद्दो नमस्कार। क्या छ भने बैतडीतिरको हालखबर निकै छ। विशेष गरी सुदूरपश्चिमका 9वटै जिल्लाका भाका सुन्ने राखे म। क्या दुःख मान्दा भन्न हो भन्न हाम्रो आकाश सर अब आउँदैन त। तिमी बिनाको जीवन पनि आएका छन्, तमलाई पनि स्वागत गर्न चाहन्छु। बिन्दासले भनेका छन्, बिन्दास आएको छ धेक्या क्या भनेको छ। उही तमलाई नै देख्दा अघि त रा तम्रै मायाले त म यहाँसम्म पुगेको छु, तम्रो माया। अब म कल लिँदो भए तमी फुर्सदमा को छौ यसो कमेन्टमा भनिदिए, म देउडा गीत पनि गाउने हुँ। पहिला एक देउडा गीत गाउँदो भए त्यसपछि तम्रा कल लिने हुँ। तम्रो लाइक सेयरको पनि झिक्कै झिक्कै अपेक्षा गरेको छु रा क्या। यमराज बट्टा पनि आएका छन्, नरेन्द्र अविरल कान्छा पनि छन्, उहाँलाई पनि जद्दो नमस्कार अनि सेवा र झोरले सबैजनालाई स्वागत गर्न चाहन्छु। अब म ढिला नगरिकन एक छोटो देउडा गाउँदो भएँ, त्यसपछि तम्रा एक गीत ल्याउने हो, तम्रा देउडा ल्याउने हो, तमीसँगै जोडिने हो, तमीसँगै दोहोरी खेल्ने हो। देउडा हो नि मैले गाउनु पर्ने त होइन। म अछामी हुँ देउडा खेलु हा भनेका छन् हाम्रा नरेन्द्र अविरल कान्छाले। उठी यसै त खोज्दो राखे, म देउडा खेल्ने मान्छे त खोज्दो छु, आज त खप्तडौना देउडाको ठुलै ठुलै खेल लगाउने हो राख्या। म चाय बनाउँदछु पख पख हा, अब सधैँ गाउँले देउडा भनेका छन् हाम्रा बिन्दास कडाए। देउडाका खानी हुन् खप्तडौना, खुब देउडा गाउँदा छन् ती बिचरा। औ औ आओ आओ तम्रै कुरिरहेका छौँ। छियो रामा रोशन बोली जसो क्या पो हौदो गीत बढाएका छन् क्या हो तिनले। अनि गाइहाल पो एक देउडा भनेका छन् हाम्रो आकाश सरले। औ गाउँदो भए हा, म गाउँदो भए एक झिकै पुरानो गीत गाउँदो भए। यी कपडा धोल्ली कि साइमेरी होल्ली कि गाई घाँडो बाजुरा बद्दो यी कपडा धोल्ली कि भैँसी घाँडो रोल्ला तु मेरी होल्ली कि बोल्याले क्या हुन्या रैगो यी कपडा धोल्ली कि बोला मैना बोला तु मेरी होली कि बोल्याले क्या हुन्या रैगो यी कपडा धोल्ली कि बोला मैना बोला तु मेरी होली कि। झिक्कै झिक्कै धन्यवाद। आहै कति मिठो गीत भन्न लागेका छन् दिपेन्द्र शाह, झिक्कै झिक्कै धन्यवाद। आहा तमलाई पनि उठी हाँस्न लागेका छन् कोही। उही बड्डा धेरै आएका रहेछन् यहाँ, छोराटाका म पनि आएका रहेछन्, छोराटी पनि आएकी छन्। तम्रा टक्लु बड्डा जति तमी सक्दैन नरेश सर भनेका छन्। औ औ उ जति त कहाँ सक्ता हुँ रागे म, तै पनि प्रयास गर्दछु। उठी मुलाई अब कलमा को जोडिने अब भनेर त बिचारौ गाओ गाओ भनेका छन् हाम्रा यमराज खड्काजीले। अब झिक्कै झिक्कै धन्यवाद तमलाई पनि। आज म छोटो मिठो देउडा गाउने हुँ, देउडा गाउने हुँ, दोहोरी गाउने हुँ, झिक्कै झिक्कै गीत गाउने हुँ। अब जोडिसकेपछि सबैजनालाई म अनुरोध गर्दछु एक गीत त जसरी पनि घन्काले बिचारौ, तम्रै गीतका भरोसामा रहेका छौँ। सबैलाई पालो दिने हौँ, सबैजना कुरिकन बसिराखेका सुरुदेखि लास्टसम्म। माया मारे जाउँदा भनेर माया त कसैलाई पनि मार्ने होइन हामी। अब के हार्नु, सबैलाई पालो दिनै पर्यो। छोटो गाउँली मिठो गाउँली उसले सबैजना रमाउली। सञ्जय पोयलले मैले त केही बुझेन भनेर भनेका छन्। सायद तपाईँले नबुझ्नु भएको होला पश्चिमको भाषा भएर, तर आज पश्चिमको भाषालाई बढी यो कार्यक्रम भएको हुँदाखेरि हो। तर जे होस् सबैजनाले साथ दिइराख्नु भएको छ, एकदमै खुसी लागेको छ। अब कलमा को जोडिनुहुन्छ, को फ्रीमा हुनुहुन्छ यो जानकारी गराउनु होला उपस्थित भइसकेपछि। सबैजनालाई यो अनुरोध गरेँ, कृपया गीत चाहिँ अवश्य घन्काएले। भक्त सरले पख पख म पनि आउँदो भए भने आज औ औ पछुला गन्याउन लागि आउने भए पख पछुला गड्याउन लागि कि तै बड्डौ ठिकै छ, तमी आयो, तम्रा लागि हामी एकैछिनपछि पालो दिने हौँ। अहिले यतिखेर मैले तुफान सरी हाम्रा सुशान्त सरलाई फोन गरेको छु, पनि खुबै राम्रो देउडा गाउँदा छन् राखे। नमस्कार सर जद्दौ।
हेलो हेलो, नमस्ते सर।
नमस्कार जद्दौ, निकै छ क्या?
हजुर नमस्ते सर, के छ
एकदमै ठिकै छु, तम्रो माया पाएको छु मलाई के आउँदो भन्दा।
ए अँधेरो अँधेरो आउनु पर्छ यार, यो पुरा बादल लागेर हेर न,
के बिचारो मैले त निकै देखेको छु राखे, तमी उजालोबाट हुनाले नै माने हो।
हेर न कस्तो उनारो उनारो छ बट यहाँ रात परेको अहिले।
यहाँ राम्रै देखिया छ, तमीले अलि मोबाइलको बाहिरको उजालो बढी हुनाले लाग्यो होला। उठी मोबाइल कम हल्ला हो बड्डा, उठी के लेख्न आएको छौ त, गीत पनि गाउँदा छौ तमी त कति एल्बम पुर्याएर
बड्डा गीत त आउन देखा स्वर सुकेको छ बड्डा, अहिले क्या गीत गाउनु, नाप नाप गाइदिउँला।
सकिन आफ्नै गीत गाओ पनि त उठी हामी पनि सुनौ। के अब कोरोनाको गीत पनि गाएको छ, अर्को गीत पनि गाएको छ तमीले।
एउटी तम्रै गीत सुनाए त हामी झन् खुसी हुने छौँ, अरू धेरैजना हेर्न लागेका छन् ती पनि सुन्ने छ राख्या।
आफ्नै गीत गाउनु पर्ने।
भाग्यका कुरा आउँछ त बड्डा हामी जसले पाउँदा त हेर तैँले त गाएका छौ, पाउने अवसर पनि छ, त्यही भएर घन्का हाल पनि त उठी सबैलाई पनि थाहा हुने भयो।
के गीत गाउँ? कोरोना गाइदिन्छु आया।
यो कोरोना सम्बन्धी को गाउँदा भए?
कोरोनाको गीत गाइदिउँ अलि अलि सकेसम्म।
ल ल ल यो त ल हुन्छ।
कस्तो रोग आयो हेर दुनियाँ डरायो, कस्तो रोग आयो हेर दुनियाँ डरायो, सरकारको नि चासो छैन खै कता हरायो, सरकार खै कता हरायो, हे सरकार राहत दिलाइदेऊ, राहत दिलाइदेऊ हामीलाई राहत दिलाइदेऊ, विदेशमा अल्पतिर परेका नेपालीलाई हजुर स्वदेश फर्काइदेऊ, विदेशमा अल्पतिर परेका नेपालीलाई सरकार स्वदेश फर्काइदेऊ। स्वरै पुग्दैन बड्डौ।
एकदमै निको गीत गाए तैँले राख्या, यो समय सान्दर्भिक माहौल अनुसारको गीत गाए, विदेशमा अल्पत्र पढेका नेपालीलाई स्वदेश फर्काइदेऊ भन्ने खुबै राम्रो गीत गाएको छ। मैले त झिक्कै सुने थिएँ क्या, सेयर पनि गर्दछु म, तम्रो साह्रै माया मान्दछु राख्या। ज्याउ जोडिया खुसी लाग्यो।
ल
आगामी दिनमा तम्रो साङ्गीतिक यात्रा झिक्कै झिक्कै माथिको शुभकामना सहित आज झिक्कैलाई ल्याउने प्रयास गरिरहेको छु, त्यही भएर छुट्टिन्छु।
आएको छ त्यही भएरबाट डरे डरे गाउनुपर्छ, तैँलाई पुरा सेडोका माउछन् हेर न।
ल ल हुन्छ सर, धेरै धेरै धन्यवाद जोडिया।
अलि
आज छुट्टिन्छौँ हामी, अघिल्लो बसाइमा फेरि भेट्नेछौँ।
हुन्छ सर।
हस् नमस्कार। पहिला आएका छ तुफान बड्डा खुबै राम्रो गीत गाएका नपाएका थिए क्या, ती खुबै राम्रो गीत गाउँदा छन्, तिनले एल्बम पनि निकालेका छन्, एक कोरोना सम्बन्धीको पनि खुबै राम्रो गीत गाएका छन्। आइजायो तम्रा पनि गीत कमेन्ट अहिले आएका छन्, खुब झिक्कैजना आएका छन् र क्या मैले सबैका कमेन्ट पढ्न नसके पनि सुशान्त काकाले लेखेका छौ त सर भनिकन भनेका छन्, सुटुक्क सिकाउँदैन त भने छन्, बिन्दास कडाइ आएका छन्, नाइस सङ भनेका छन्, न दामी भनेका छन्। झिक्कै झिक्कैजना लाइक कमेन्ट गर्दा लागेका छन्। सबैजनालाई धेरै धेरै धन्यवाद, लाइक कमेन्ट सेयर गर्न जन बिल्ले। अब म अर्का कललाई लिँदो भए त को छन् अब फ्रीमा? अहिले चाहिँ मैले सायद उहाँ कलमा हुनुहुन्छ भने अवश्य पनि कल उठाउनु हुनेछ, फुर्सदमा हुनुहुन्छ भने एकजना मित्रलाई कल गरेको छु। त्यसपछि तपाईँहरू सबैजनाका कल लिनेछु, प्रतीक्षा गर्नुहोला, लाइक कमेन्ट तथा सेयर पनि गर्दै गर्नुहोला, यो अनुरोध गरेँ मैले सर्वप्रथम। नरेन्द्र अविरल कान्छाले कल गरेर पो भनेका छन्, अब एकैछिनमा तमलाई कल गरौँला। दीप दर्शन ढकाल आएका छन्, उनलाई पनि जद्धो गर्न चाहन्छु। भरत लहरी बड्डा पनि आएका छन्, तमी पनि जोडी जाए बड्डा, तम्रा गीत गजल, तम्रा अछामी गजल सुनुली, खुबै राम्रो अछामी गीत गाउँदा छौ र क्या तमी अछामी गजल भन्दा छौ, तम्रा गजल भन्ने पनि यो अवसर आयो। म आइग्या जद्दो भनेका छन्, नमस्कार जद्दो तमलाई कन। अनि मनिषा मगर पनि आएकी छन्, उनलाई पनि खुबै गली गली छ, जद्दो नमस्कार भन्न चाहन्छु उनलाई पनि। अब म अर्को कल लिँदो भए तमी सबैजना जोडिरहे। म छु फेरि भनेका छन् नरेन्द्रले, तमी त्यहाँबाट कल गरे बिचारौ, किनकि तम्रा कल आएपछि सजिलो हुन्छ र क्या। कल गर्नु प्रवेश सर भनेका छन्। अब पखा त म एकैछिन नरेन्द्र सरलाई फोन गर्दै भए, नरेन्द्र सरका कल लागिराख्या, बट्टिराख्या, गीतका पोका कुटिरा बानिराख्या। चन्द्रबहादुर राहुल पनि आएका छन्, उहाँलाई पनि झिक्कै झिक्कै स्वागत छ। नमस्कार हजुर।
हेलो।
नमस्कार जतो कहाँदेखि बोल्न लाग्या?
अँ, सुनिरहेको छु।
मिल्छ भने फेस देखाइदिए भए अझै राम्रो हुन्थ्यो।
अँध्यारो छ कि म सुतिरहेको छु त्यही भएर।
ए
मेरो नाम?
हजुर,
पवित्र थापा। पविता।
कहाँदेखि
पविता।
कहाँदेखि होला हजुर?
म काठमाडौँ।
ए घर नै काठमाडौँ हो कि पश्चिमतिरको त हुनु भएन?
काठमाडौँ। होइन, म त गोर्खाको हो।
त्यसो भए आज गोर्खाकै एउटा गीत सुनाउनुहुन्छ कि दोहोरी खेल्नुहुन्छ? म त गोर्खा मन कामना हल्का हल्का ट्राई गरौँ न।
दोहोरी खेल्न त खासै आउँदैन।
गोर्खा मन कामना गोर्खातिरकै गीत छ, गाइदिउँ
ए हुन्छ हुन्छ।
गोर्खा मन कामनामा है त।
हस् हस्।
हे पवित्र छौ आए, त्यो गीतको भाका त म त बिर्सेँ क्या हो।
आएन।
गोर्खा मन कामना गाउन झ्याप्पै मायालाई हे आएकी रहेछौ पवित्र गाउन, पवित्र गाउन, मिल्ने भए फेस पनि देखाउन, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
ल सुरु गर्नु न त। भयो।
छोटो छोटो गाउने,
हे यो मनको तिर्सना मेट्नलाई गीतै गाउन।
नआत्तिएर गाउनुहोस्, नआत्तिएर गाउनुहोस्, केही छैन।
तिर्सना मेट्नलाई आएको म त हजुरलाई भेट्नलाई, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। यति हो।
हे खुसी लाग्यो भेट भयो अहिले नि, भेट भयो अहिले नि, हे रहर गर्न गरेका थिएँ मैले नि, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
ठिकै छ। हे माया तिमी साह्रै नै खुनी, साह्रै नै खुनी, म्यासेन्जरमा बोल्न नि नहुने, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे कुरिरहेछौ महिना र वर्ष, महिना र वर्ष, आउन यिनमा नाम प्रवेश सङ्घर्ष, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे यो मनको तिर्सना मेट्नलाई, तिर्सना मेट्नलाई, कहिले आम त हजुरलाई भेट्नलाई, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। आज चाहिँ यति नै होला।
हे हजुर
गाउनुहोस् एउटा।
गाइहालौँ।
एकदम।
हे तिम्रै माया लाग्छ क्या झन बढी, लाग्छ क्या झन बढी, हे भेट गरौँला अब त धनगढी, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौ भने नि जमाना, झ्याप्पैलाई हालौ भने नि ठिक छैन जमाना। गाउनुहुन्छ?
अब भयो होला।
ल हुन्छ, खुसी लाग्यो, जे होस् जोडिनु भयो, मिठो गीत गाउनुहुन्छ, खुसी लाग्यो।
अँ, अरूले नि पालो पाउनु पर्यो।
आगामी वर्षमा हामी फेरि भेटिनेछौँ, आज छुट्टिन्छ है त।
हस् हस् हस्, बाई।
हस्, Okay bye. पवित्र थापा भएको थियो, उहाँले पनि फेस नदेखाए तापनि एकदमै मिठो स्वरमा गीत गाएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ लगायत यहाँ जतिजना सेयर लाइक कमेन्ट गर्नुभएको छ तपाईँहरू सब कल गरेपछि एक गीत त जसरी पनि गाउनु पर्ने र आगे धोका जन दिए पो आइखेन। अब म लिँदो भए एकजना मित्रलाई, उहाँ खुबै निको गाउँदा छन् र क्या, अस्ति पनि गाएका छौँ, अझ पनि गाउने पालो दिएन भने छोटो छोटो गाइकन पनि तमीसँग गाउने हो। आज आफ्नै पश्चिमको भाषा बोल्ने हौँ, अछामी भाषा बोल्ने हौँ, पश्चिमको डोटेली भाषा बोल्ने हौँ, जानेसम्म सबै सुदूरपश्चिम तथा मध्यपश्चिमका भाषा बोल्ने हौँ। नबुझ्ने कसैले जन बुझेन मलाई जन भनेर आयो क्या। तम्रा भाषा पनि सिकाउली, हाम्रा भाषा पनि सिकौली, तम्रा त हाम्रा भाइ को छ र हाम्रा त तम्रा भाइ को छ र। अहिले मैले फोन गरेको छु रामजी, एकदमै साहित्य क्षेत्रमा पनि खुबै निको प्रगति गरेका छन् उनले। देउडा पनि घन्काउँदा छन्, दोहोरी पनि गाउँदा छन्, चारैतिर राज गरेका छन्। अब उनलाई मैले कलमा ल्याएको छु, फुर्सदमा भ्यापक्या कल उठाउनु। नमस्कार सर, जद्दौ।
हजुर सर, हजुर दर्शन नमस्कार।
म माया सबैको मान्दो, तम्रो माया साह्रै मान्दो राखे म।
मैकमा पनि बहुत लाग्दछ तम्रो माया।
हौ हौ, त्यही मायाले त हामी बाँचेका राखे। अस्ति तम्रो गीत गाएर मलाई त मौनी लायाले राख्या।
मलाई पनि त्यसै त्यसै लागेको थियो, सम्झिँदै थिएँ।
उठी आज तम्रो परिचय भनिकन हामी ढिला नगरिकन गीत गाउन तर लाग्यौँ, त्यहाँ कमेन्टमा छुट्टी छाट्टी हद्द लागेका छन्, मलाई पनि पालो चाहियो भन्न लाग्छन् गीत उडे।
कुन भाका गाउने सर?
परिचय दिनुहोस्, त्यसपछि हामी गीततिर लागुली।
म पनि काममा छु, खासै धेरै समय त छैन है, ड्युटीमा छु।
हुन्छ हजुर।
म साहित्य अनुरागी रामजी, सुर्खेतदेखि हाल इन्डियादेखि भारतदेखि भन्नुपर्छ।
छिमेकी हो क्या सुर्खेत अछाम भनेपछि बल्ल बल्ल त रहेछौँ। ल ठिकै छ। उठी कोही गीतमा कोही भाकामा गाउँ भन्दा
हजुर भन्नुहोस् कुन भाकामा रोजौँ?
रातो गलबन्दी।
हुन्छ त्यो गाउँदा पनि कि।
हे आज गाइन्छ गीत हामीले बेसरी, हे लठै पार्छौ हेरेर यसरी, तिम्रो हातमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। लौ।
हे हुन मन थियो साथमा बरु, भयो मलाई के गरु के गरु, तिम्रो हातमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
आहा। हे तिम्रै नाम छ मुटुमा केर्न मन लाग्थ्यो क्यार मङ्गालो मेर्न मन, तिम्रो हातमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
वो मैनेजर वो एक का उनका आईडी है, वो मैडम का आईडी नहीं
क्या आते बोलो आते, म काममा छु यार, सरी।
है।
बिजी हुनुहुन्छ छुटौँ?
छुटौँ है।
ल हुन्छ, धेरै धन्यवाद, मिठो गीत गाउनुभयो, बिजी व्यस्तताको कारण पनि सम्झिनु भयो, खुसी लाग्यो। आगामी वर्षमा हामी फेरि भेट्छौँ। यतिखेर रामजी अनुराग आउनुभएको थियो, उहाँले पनि एकदमै मिठो गाउनुभयो, बिजीमा हुनुहुन्छ तर पनि उहाँले सम्झिनु भयो, खुसी लाग्यो। अब पालो तपाईँको है त, कमेन्ट गर्नुहोला को गरे तमलाई एक एक गरी सबैलाई लिने हो क्या। भन्न लागेका छन् हाम्रो भक्त विरही देउडाका खानी विकास कडायत पनि खुबै राम्रो रमाइलो भएको छ भन्दा छन्, तमलाई पनि झिक्कै झिक्कै धन्यवाद राख्या। जतिजना छ लाइक कमेन्ट सेयर गर्दै रह्या, यो गली गली हरे तपाईँ सबैजनाका कल लिने हौँ, एकजना छोरेट्टा एकजना छोरेट्टी हरी पाला पाल लिने हौँ, सबैलाई यो अनुरोध गरेको छु। अहिले मैले कलमा जोड्न लागेको छु एकजनालाई, उहाँ अविनाश लोकचन पनि आएका छन्, उहाँलाई पनि नमस्कार त जद्दो भन्न लागेका छु, स्वागत गरेँ उहाँलाई पनि। उहाँ लगायत जति हुनुहुन्छ जहाँसम्म कलमा अप्सन जोडिदिए खुबै निको मान्ने छु नमस्कार हजुर,
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर नि।
अनि छोटो परिचयसँगै आज हामी देउडा खेलौँ कि भन्ने, दोहोरी खेलौँ कि भन्ने भइरहेछ। रन्जु मिस फेस देखाइदिए भए अझै आभारी हुने थियौँ।
है नमस्ते, मेरो नाम।
गोर्खाका मान्छे धेरै जोडिन लागे त आजभोलि।
अरू के भन्नुपर्छ? अरू त केही भन्नु पर्दैन।
एकजना पनि गोर्खाका अहिले भर्खरै हामीले दोहोरी खेलेर गएका छौँ। ल खुसी लाग्यो जे होस्। कुन भाकामा गाउने?
दोहोरी गाउने हो र?
छोटो गाउने, मिठो गाउने,
के गीत गाउँ, के गीतमा गाउँ त?
जे गायो पनि भयो।
साह्रै राम्री छौ गाउँ त्यसो भए ल। हजुर
मलाई आउँछ होला र साह्रै राम्री छौ।
आउँछ होला नि,
ल त्यताबाट सुरु गरौँ न त, म छोप्ने प्रयास गर्छु।
मलाई पनि थाहा छैन। साह्रै राम्री छौ तिम्रो जमाना राजीनामाले, ए भाछु आज मनदेखि हर्ष, मनदेखि हर्ष, भेट भाछ यही प्रवेश सङ्घर्ष, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
ला हे प्यार गर है समय नफाल, समय नफाल, मैले भेटे यही रन्जु ढकाल, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ माया। त्यसपछि के थियो?
पहिले लायो थियो भइगयो अब त माया मारिदेऊ।
अब त माया मारिदेऊ।
ए आजसम्म बस्या छु कुरी, बस्या छु कुरी, हिजो आज भन्दैछौ निष्ठुरी, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे बिजी हुन्छु ड्युटीमा दिनतिर, ड्युटीमा दिनतिर, राति तिमी आउँदिनौ यिनतिर, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, अब निर्माया माया मारिदेऊ।
हे जबरजस्ती गर्दिन मैले कर, गर्दिन मैले कर, जहिल्यै बिजी भइरहन्छ म्यासेन्जर, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे सङ्काइ लिन्छौ तिमीले के गरु, तिमीले के गरु, कहिले घरमा कहिले कल गर्छन् दाइहरू, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, अब भइगो भो माया मारिदेऊ। कहाँ कहाँ पुग्न लाग्यो त?
हे सोच्थे सबै साथी छन् क्यारे, छन् म जस्ता नि, छन् म नै जस्ता हो, आधा रातमा फोन गर्ने कस्ता हो, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे यो मनबाट छैनौ क्या हटेको, छैनौ क्या हटेको, हे गाउँमा थियो घटना घटेको, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, रन्जु भइगो धो माया मारिदेऊ।
ए मेरो माया सम्झ्या छौ इजी भो, सजिलो क्या, ए सम्झ्या छौ इजी भो, दिन रातै बिजीको बिजी हो, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो।
पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
धेरै धन्यवाद। गीत गाउने रहर र चाहना धेरै भए तापनि छुट्टिनु बाध्यता आयो। फेरि अर्को बसाइमा भेटिनेछु। अहिलेलाई बिदा चाहन्छु।
मैले उ त्यो दारे ओए मैले उ त्यो दारेलाई सोधे भनिदिनु ल, मैले उ त्यो दारेलाई सोधे भनिदिनु ल।
डरे झर्का आउनु होला त। ल ल हस्, छुट्टी।
ल ल राखिदिनु।
Okay bye.
हस्।
यतिखेर मन्जु ढका लाउनु भएको थियो, एकदमै मिठो दोहोरी गाउनुहुन्छ, दोहोरी साँझमा पनि काम गर्नुहुन्छ। जे होस्, मलाई त झन्डै पसिना छुटाएको, त्यही भएर म त भागेँ। गरिकन जोडिने प्रयास गर्नेछौँ, तपाईँहरूका कल लिनेछौँ, हामी एक एक गरिकन लिनेछौँ। देउडा बोल्दा छौँ, दोहोरी गाउँदा छौँ, गजल छौँ। झिक्कै झिक्कै कमेन्ट गर्ने तपाईँ सबैलाई झिक्कै झिक्कै धन्यवाद भन्न चाहन्छु। खतरा दोहोरी रहेछ त हो यहाँ त, सबैलाई नमस्ते भनेका छन् जीवन विके सरले, झिक्कै झिक्कै धन्यवाद तमलाई पनि। साहित्य अनुराग रामजी सरले छ्या कस्तो धोका भयो आज भनेका छन्, झिक्कै तमलाई झिक्कै सम्झेका छौँ, नमस्कार बड्डौँ। तमले साथ दिएका छौ, ड्युटीमा भइकन पनि माया गरेका छौ। योभन्दा ठुलो उपलब्धि हामीलाई के आउँदो भन्दा अब कलमा ल्याउने गरेका छौँ। एकजना मैले बड्डालाई कल गरेको छु, कहाँ छन् फ्रीमा भएपट्टि कल उठाउन थियो क्या। नमस्कार,
सर जदौ नमस्कार, जदौ गरे हजुर।
निकै छ क्या?
खम्म जाएको सर, टमाटरको गेडो पाकेको छ। तिमी कता छौ भन्दा?
ओ म पनि निकै छु, राखेको तम्रा मायाले बाँचेकै छु।
बाँचिराख्नु पर्यो, हाँसिराख्नु पर्यो सर, बाँच्नु पर्यो। देखा सबैजनालाई यहाँ मलाई चिन्ने नचिन्ने सबैजनालाई मिठो सम्झना छ।
अहिले तम्रा अन्न अगाडि एकजना गाई खान गएकी छिन्, झिक्कै सम्झाएको छ भन्दैछिन् तमलाई राख्या।
ल ल, मेरो तर्फबाट पनि धेरै सम्झना छ। ओ के भनौँ,
लौ उठी तम्रो छोटो मिठो परिचय राखिदिएर लाग्यो कि त उठी देउडा घन्काउने?
सम्झिरहेकै छु। देउडा गाउँ कि सर?
हौ देउडा गाउनु परेन, तिम्रो देउडाका खानी आइकन पनि त दोहोरी गाउँ होला कि त।
के पो हजुर, आजभोलि बिर्सिया सोचौँ हेर। सर्वप्रथम त सबैजनालाई जद्दौ नमस्कार गरे सम्पूर्णमा।
हौ
मेरो नाम भक्त बिरै, ठेगाना मङ्गलसिंह नगरपालिका अछामदेखि, हाल महाराष्ट्र पुनातिर छु भन्नुपर्छ।
लौ धन्यवाद। गाई खाँडो बाजुरा पत्तो भैँसी खालो रोल बोलेले के हुने रहेको बोल होइन बोल घन्काइहाल्नु कि त उठी।
ल सर, सुरु गर्नुहोस्।
माया मार्या छोडी बाइगाई कपडा धोली कि क्या भयो ऐला त तु मेरी होली कि छुट्टी
माया ए पख पख कसो हो सर? ए
म पुरै गर्दैन, तमी त्यसपछि अर्को गीत रिप्लाई दियो होला।
ल सर हस्।
हे माया छुट्टी मन्दा छिया यी कपडा धोली कि केही वर्ष पहिला त तु मेरी होली कि।
हे पहिला जसोलै उसोइ कपडा धोले कि माया मन भरे छ तु मेरी होली कि। हे समयले बिजी भया कपडा धोली कि बिजीमै बढी छ तु मेरी होली कि।
हे तम्रै माया तम्रै झल्को यी कपडा धोली कि माया मन्दो कति तु मेरी होली कि साथीलाई भुल्या छौ तमी कपडा धोली कि बेहुली ल्याया पछि तु मेरी होली कि।
हे बिर्स्या जसो जन माने कपडा धोले कि बिर्स्याको छैन पतु मेरी होली कि। निस्वार्थी भया निस्वार्थी जसो नमान कपडा धोले कि। क्या पो भुल्ली गया सर? ए एउटा त क्या भने यार।
हे सम्झिरया सधैँभरि कपडा धोली कि मनमा राख्याको छु तु मेरी होली कि मेरो परान मेरो मुटु यी कपडा धोली कि तमलाई साच्याको छु तु मेरी होली कि।
हे साँच्या छु साँच्या छु भन्दै कपडा धोली कि आफू नि भुल्या हौ तु मेरी होली कि। तुई राम्रा तुम राम्रा भन्दै कपडा धोली कि हे फुल फुलमा डुल्या हौ तु मेरी होली कि।
हे नेपाल चल्दैन हुन् क्या यी कपडा धोली कि बम्बई जाने गाडी तु मेरी होली कि। हे मजा बेग्लै बास्नी छुटै कपडा धोली कि भाडी तु मेरी होली कि। सकु सर?
सर देउडामा गाह्रो भयो सर, दोहोरी नखेले देउडामा अलि अप्ठ्यारो अप्ठ्यारो लाग्यो।
दोहोरी खेलौँ भन्नुहुन्छ कि छुट्टै भन्नुहुन्छ?
हेर्नुहोस् अरू साथीहरूलाई पनि कोही हुनुहुन्छ भने रमाउनु होला, कोही हुनुहुन्न भने फेरि जोड्नु होला, दोहोरी खेलौँला।
ल हुन्छ, एकदमै मिठो दोहोरी गायो, देउडा गायो, खुसी लाग्यो। भोलिका बसाइमा हामी अझ भेट्ने हौँ क्या, आजका लागि छुट्टिन्छु।
हस् सर, सबैजनालाई मिठो सम्झना छ।
ल हस्, धन्यवाद। यतिखेर आएका छ भक्त बिरही, खुबै राम्रो देउडा गाउँदा छ, उनलाई पनि झिक्कै झिक्कै धन्यवाद। देउडा हेर्न गएका छन्। तै पनि जोडिने भए चाहिँ आओ, तम्रा पनि कल लिने हौँ, तमीसँग पनि कुरा गर्ने हौँ, तमी सायरी सबै लिने हौँ। आज खिचडी बनाइकन आएको छु र क्या। एक ठाडी भाका घन्काउँदा बड्डाउ भनेका छन् आकाश भट्टले। औ तम्रो भनाइ पनि म राख्थो यहाँ। एक ठाडी भाका घन्काउने हौँ, तमी को को जोडिने हौ, को को फुर्सदमा छौ कमेन्टमा बताउनै रह्या, लाइक गर्दै रह्या, कमेन्ट गर्दै रह्या, सेयर गर्दै रह्या। यो सबैजनालाई गली गली हरे म आज एक खुबै राम्रो ठाडी भाका गाउँदै भए त तम्रा भने आसो। क्या गराउँ छैका गाउन्या कोही नै जान्या कोही नै, क्या गराउँ छैका नहाल्याका भाग दिएन कै खिनी भनु नहाल्या कै भाग। धेरै लामो गीत भयो, मैले स्वर त्यति राम्रोसँग तान्न सकिएन। जे होस् मैले भने अनुसार पुगाइदिएँ, तमी कमेन्ट गर्दै रहे त तम्रा गीत म भने अनुसार गाउने हुँ। अब एकजना मलाई कल गर्न लागेका छन्, म तम्रा कल लिने हुँ। सकेसम्म त एकजना केटा एकजना केटी लिने हाम्रो तर्खर थियो। छोरा टिकी म कमै छन् र क्या, अब म फेरि कल लिँदो भए। मलाई पनि जोड्दा बड्डाउ भनेका छन् आकाश सरले। औ तमलाई जोडेको छु, मैले कल गरेको। सागर विश्वकर्मा आएका छन्, कति नमस्कार हजुर सर।
बड्डौ नमस्कार जदौ, निकै छौ
कता बोल्या त हात औ निकै छौ पै तम कसा छौ भने
लौ के हुन भन्न हालो गडगडा निकै मलाई
अन्त पानी खाइले क्या?
नाइ नै खाया नै थिएन, अब भर्खर पकाइबर बस्या हुँ, अब थोक्काइ पछा खानु पड्यो।
औ कुरो तम्रो एक छोटो परिचय दिखन आज देउडा घन्काउँदा भ्या कि क्या भ्या?
एउटा त घन्काउनु थिएन राजा, स्वर त आथिन।
नाप नापाको भ्याउनु भएर आ क्या उसाइ हामी पनि उसाइ तौ रा।
ल ल ठिकै छ, एक प्रयास गर्लो।
तमी क्या भन्दै त्यो क्या पो खुबै राम्रो गाउँदा छौ राख्या तमी देउडा के अरे त्यो गीतको नाउँ पनि म थोडो भुल्ली क्या, अपिका रोल भन्ने वालो।
अपिका रोल ल हुन्छ ल, त्यही गाउँला। लौ नमस्कार सबैलाई। आज डोटेली भाषाबाट चाहिँ बोल्न बिचबिचमा फेरि नेपाली आइहाल्दो के, नेपालीमै भनौँ सम्बोधन चाहिँ है। सबैलाई नमस्कार छ।
ल हुन्छ।
कार्यक्रम भव्य भइरहेछ र देउडा प्रस्तुतिहरू सुन्न पाइरहेछौँ, रमाइलो लाग्छ आफ्नो गाउँठाउँको भाषामा गीतहरू सुन्न पाउँदा।
एकदम
अब मैले पनि अब एउटा गाउनु पर्ने के अपिका रोल है,
अवश्य हुन्छ, जो गाउनुहुन्छ तपाईँ।
मेरो स्वर चाहिँ पुग्दैन है, लाज जनरिहालौ मेरी।
ला क्या का लाज दाउँदै क्या हामी त।
ल आज तेरा बेला कि दैछ ए घुम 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 बादल अपिका रोल। स्वरै पुग्दैन यार।
ठिक छ।
भोलि कहाँ खानु छ प्यारी मन त तेरी कोल, साथ पन बादलका माथि ए घुम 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 बादल पिकारोल, जहाजमा जानु छ प्यारी मन त तेरी कोल, जहाजमा जानु छ प्यारी मन त तेरी कोल। यति नै हो सर, योभन्दा बढी त आउन्न है यो।
जहाजमा जानु छ प्यारी मन त तेरी गोला। म पनि निकै मान्दछु राखे यो गीत। तैँले अस्ति मलाई लाइभमा गाउनु भनेको थिएँ, एउटा तमी यही गीतका कोही निकै आउँदा हो क्या भनेर आज तँलाई गाएको जोडा खुसी लाग्यो।
निको ए अलि मन पर्दो छ क्या यो गीत, यसो परदेश जाने बेलाको गीत छ,
खुबै राम्रो गीत रुवाउँदो छ राख्या यो गीत।
थोक्काइ मनाइन लागन्छ क्या यो गीत सुनेपछि।
हो, झिकै झिकै धन्यवाद तपाईँको न जोडिए आफ्नै भाषा बोले आफ्नै गीत गाए खुबै राम्रो। तपाईँलाई झिकै झिकै धन्यवाद दिँदै आज छुट्टी नभए उहाँ झिक्कैजना लाइनमा लागेका छन्, हामीलाई जोड्दैन त झन्डा लागेका छन्, खुसी लाग्यो ज्याहोस्।
ल ल ल सबै साथीहरूलाई पालो दिया, सबैका निका निका देउडा गीत सुन्न पाइयो,
हस् धन्यवाद।
दोहोरीलाई सुन्न पाइयो। लौ त सर छुट्टी नहुन्थ्यो क्या।
हस् ल नमस्कार। अहिले आएका छन् भट्ट साहित्य क्षेत्रमा आफ्नो खुबै राम्रो राज गरेका मान्छे, देउडा गीत पनि माया गर्दछन्। आफ्नो कला संस्कृति आफ्नो रीतिरिवाज भुलिनु हुँदैन राख्या, जहाँ ठाउँ आफ्नो कला आफ्नो संस्कृति कहिले पनि जन भुलिया यो सबैजनालाई गली गली अद्दो छु। उडी आज म अब जोड्डो भए को जोडिदिने हो, को छ फुर्सदमा आइजाओ तमरा कल लिने हो म। यो गली गली हर्या तमरा कमेन्ट पढ्न नसक्याप्रति म माफी माग्दछु। र अब तमरा कल लिँदो भए धेरैजनाले कमेन्ट गरेका छन्, कोही गीत यो गाओ भन्दा लागेका छन्, कोही ऊ गाओ भन्दा लागेका छन्। सकिने भएपट्टि तमी कृपया सेयर गर्दै रह्या, लाइक कमेन्ट गर्दै रह्या, सुरुदेखि अन्त्यसम्म साथ दिया। यो गली गली हर्या पश्चिम भाषा नबुझ्नेहरू गर्न पनि जानकारी गराए क्या भन्दा छौ भने हामी तम्रो रिप्लाई पनि दिउली प। पश्चिम मात्र होइन हामी नेपाली पनि बोलुली, यसका लागि केही चिन्ता नमाने। अब म कल लिँदो भए एकजना मित्रलाई, तपाईँ फुर्सदमा छ भने जोडी जाया त। गर्नु पर्यो बड्डाउ हामीलाई पनि भनेका छन् आरुकी परिवारले। लौ धन्यवाद तमलाई, कति राम्रो गीत गाउँदा रहेछ राजा भनेका छन् विपन ठाकुरले। तमलाई पनि झिक्कै झिक्कै नमस्कार हजुर। जतो
हेलो हजुर नमस्कार। हजुरको आवाज सुनिएको छैन हजुर।
मैले सुनिरहेको छु, तपाईँले सुनिराख्नु भएको छैन?
हजुर।
सुनिराख्नु भएको छ?
ए सुतिरहेको छु हजुर, अहिले त्यही होटलतिर छौँ, सुतिरहेको छु हुन अहिले ब्रेकमा।
जे जोडिनु भयो खुसी लाग्यो। तम्रो परिचय सहित यो गीत भन्दा होला पनि त यति
ए घरेलु दाजु ठाडी भाका।
ठाडी भाका घन्काए त झन् खुसी हुने थियो रागे।
कै धरती छिरी होइ उति राम्रो माया जल कै धरती छिरी होइ।
आखै
औल पुगी बास पाताल ताया माया फुले फुली औल पुगी बास।
केलाई मानु आशा चढी जान्या निर्गुणी के केलाई मानु आशा। यसै हो दाजु धेक्या क्या दियो भने।
ल ल, झिक्कै झिक्कै धन्यवाद, खुसी लाग्यो। खुबै राम्रो ठाडी भएका घन्काया। अघिल्लो वर्षमा हामी अझ भेटिनेछौँ, मुख भेटिने
तपाईँलाई पनि मस्तै मस्तै धन्यवाद छ धेक्या।
हौ हौ, उता आज छुट्टी कि त?
लौ त लौ हजुर, लौ त लौ, ओके बाई।
ल हुन्छ, धन्यवाद। कतैले वचन हाली काँदौरा चिरी होइ, उति राम्रो माया जाल कोही धरती सिरी होइ। खुबै राम्रो भवन दालको यो त खुबै राम्रो गीत हो, म पनि निको मान्दछु र आगे गाउँदै रहे आउँदै रहे। अब तम्रा कल लिने हौ, को छ त फ्रीमा? अहिले मुलाई कल गर्न जोडेल भन्न लागेका छन् एकजना धनबहादुर कुँवर। लौ तम्रो कल लिने हौ आ त। लौ बड्डौ घन्का पन त तम पनि एक गीत भनेका छन् आकाश सरले, आहा भनेका छन्, पख पख बड्डौ तम्रो पालो पन आउला भनेका छन्। सबैजना कुरेका छन्, लाइन लागेका छन् देउडा गाउनका लागि। ओहो, तिम्रो त्यो माया साथ झिकै पाएका छौँ आजदेखि, खुसी लागेको छ। यसरी लाइक कमेन्ट सेयर गर्दै राखेका छौँ। कुमार।
नमस्कार हजुर, हजुर नमस्कार हजुर।
सन्चै
सन्चै छु दादा, बसेको छु, यसै छ भन्नु।
कहाँदेखि बोल्या पो तमी?
के भन्नु हौ?
कहाँदेखि बोल्या?
कहाँ हुनु दाजु, दिल्लीमा हुँ, यो दोस्राको देश हो भन्नु।
ए निकै छौ त्यसो भए। छोटो परिचय राख्न आज देउडा घन्काउँदा भए कि त?
के गाउँ
हजुर, ज्या गाउँदा देउडा गीत घन्काओ, देउडा नभए दोहोरी गाओ।
अब के गाउँ त भनौँ। राई सल्ला धुपीका घुम बादलिया पिकारोला कोला।
आहा,
अरे बापा रोदी घरमा हे घुम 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 बादली कारोला। मेरो नमस्कार दाजु त तेरी कोलो। घाँसाइले
नेटवर्कको अलिकति समस्या।
हे घुम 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 बादलिया पिकारोला। काठै मन त तेरी कोल। बनकी बनाइमा रमायो सँग जीवन कटाउला भन्ने भन्ने मायाले अन्तै घरबार जामा, मायाले अन्तै घरबार जमायो। फलम बाङ्गो पायो कारणले मन बाङ्गियो मायाको कारणले।
धेरै धेरै धन्यवाद,
बनकी चरी बनाइमा रमायो सँग जीवन काटाउला भन्ने भन्ने मायाले घर जमायो। यति हो दाजु।
धेरै धेरै धन्यवाद। एकदमै मिठो गीत गाया, झिक्कै गाया। तिम्रो नेटले अलिकति साथ नदिएको कारण हामीले राम्रोसँग सुन्न नपाए पनि तिमीले खुबै राम्रो गीत गाया, देउडा गाया, दोहोरी गाया।
अलि
धन्यवाद छ। अघिल्लो बसाइमा हामी फेरि भेटौँला। आज छुट्टिन्छ।
होला नेटवर्कले समस्या छ क्या।
लौ हुन्छ, छुट्टिन्छु ह त।
लौ त लौ।
एकदमै मिठो एउटा गीत गायो, नेटले अलिकति समस्या भएर होला सायद त्यति सुन्न नपाए पनि। उसले झिक्कैजना आएका छन् यहाँ। बिन्दा छेत्री भने यी खुइल्या क्याप हद्दा। अनि ल अब जोड्ने तमलाई को आउने हाउ कमेन्टमा मलाई जानकारी हराया, तमरा कल जोड्ने हुँ म। बनकीचरी बनैमा रमायो सँगै जीवन कटाउला भन्ने मायाले अन्त्य घरबार जमायो भन्ने गीत खुबै राम्रो गाइखिन गएको छ, तर सुन्न पाइएन त्यति राम्रोसँग।
एड मी भनेका छन्। म सबैलाई पालो लिने हुँ, तिमी एकैछिन कुरी खान मात्रै बस, तिम्रा पालो लिने। लौ सागर भट्ट आएका छन्, सागर भट्ट पनि आकाश कुमार क्या हात लाग्यो त भन्न लागेका छन्। नमस्कार हजुर, स्वागत गरेँ।
नमस्ते, के छ खबर तपाईँ ठिकठाक?
एकदम ठिक छु, तपाईँको सुनाउनु। कहाँदेखि बोल्दै हुनुहुन्छ? त्यस देखाइदिया भए अझै राम्रो हुन्थ्यो।
म पनि इन्डियाबाट है। फेरि चाहिँ यो एकदम लाइट बन्द छ क्या, लाइट गएको छ हाम्रोतिर।
हजुर
अब यस्तै इन्डियाको ठाउँ होइन, बब्बाल भइरहेको रहेछ।
हजुर हजुर हजुर
भर्खर फेसबुक खोलेको, तपाईँहरू यस्तो रमाइलो मान्छेहरू सुदूरपश्चिमको हुनुहुन्छ होला I think होइन, रमाइलो गर्नुभएको रहेछ।
हजुर
यसो जोइन हुन पाएँ होइन, रमाइलो लाग्यो।
हजुर चाहिँ कहाँदेखि हो?
म इन्डिया मुम्बईबाट, घर चाहिँ मेरो अर्घाखाँचीतिर पश्चिम,
मतलब नेपाल कुन ठाउँ? कहाँ भन्नुभयो?
अर्घाखाँची, अर्घाखाँची पश्चिम।
ए अर्घाखाँचीतिर। हजुर, ल त्यसो भए सर आज दोहोरी गीत गाउनुहुन्छ?
तपाईँ र म
तपाईँको इच्छा, एउटा गीत गाएर जानुहुन्छ भने पनि ओके छौँ, अनि दोहोरी खेलौँ भने पनि ओके छौँ।
त्यस्तो खत्रै गाउनुहुन्छ क्या तपाईँले है?
नाइ, गाउन त मलाई पनि त्यति साह्रो आउँदैन, तर रमाइलो गरौँ भन्ने खोजेँ।
ल म एउटा गीत गाएर जान्छु है त।
ल हुन्छ, सुरु गर्नु।
तिम्रै मनमा फुलेर सानी ल्याउन मन छ मायामा बिहानी, फुल हो माया सुगन्ध छर्न पाए हुन्थ्यो। त्यो मनको बगैँचामा प्रीतिको फुल रोपेर सँगै सँगै फुल्न अनि झर्न पाए हुन्थ्यो। त्यो मनको बगैँचामा प्रीतिको फुल रोपेर सँगै सँगै फुल्न अनि झर्न पाए हुन्थ्यो। हस्, thank you, यति नै है। एकदम रमाइलो भयो तपाईँसँग जोडिनु पाएँ
एकदमै मिठो गीत गाउनु, आहा, स्वरको त बयान गर्ने शब्द नै छैनन्। तपाईँलाई एउटा अनुरोध गरेँ, यदि माहौलले साथ दिन्छ भने एउटा गीत गाउन अनुरोध गरेँ, फुर्सदमा हुनुहुन्छ?
है। हस्, कहाँ फुर्सदमा छ भन्नु न है।
सल्लाह चाहिँ आमा सुसाइरहन् भन्ने गीत सक्नुहुन्छ?
मलाई त्यति आउँदैन, हल्का आउँछ, त्यति आउँदैन है। म ट्राई गर्छु।
ल हुन्छ।
सल्लाह झैँ आमा मलाई चाहिँ आउँदैन त्यति है यो गीत, तर मलाई चाहिँ मन चाहिँ पर्छ, तर तान्न चाहिँ सक्छु होइन, तर मलाई त्यो लिरिक्सहरूमा पनि त्यति याद रहेन क्या।
हजुर,
Thank you, तपाईँसँग जोडिनु पाएँ।
धेरै धेरै खुसी लाग्यो, एकदमै मिठो स्वर, तपाईँको साङ्गीतिक यात्रा निरन्तर अगाडि बढ्दै जाओस्, यस्तो मिठो कला अनि मिठो गलाको सम्मान होस् अनुरोध गरेँ। धेरै धन्यवाद, नजाने तापनि प्रयास गरिदिनु भयो, खुसी लाग्यो जोडिनु भयो। अघिल्लो बसाइमा हामी फेरि भेट्नेछौँ सर, अहिलेलाई
अवश्य पनि thank you so much. यदि गीत सङ्गीत क्षेत्रमा लागिहाल्यो भने पनि तपाईँलाई म सम्झन्छु अवश्य पनि है। Thank you.
चाहिँ विशेष गरी लोकदोहोरीको एउटा खानी नै हो, त्यहाँ धेरै धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्मका कला हुन्छ, जो पनि एकदमै मिठो स्वरका हुन्छन्, यो खुसी लाग्छ मलाई। अब तपाईँहरूको पालि। धेरै धन्यवाद उहाँलाई, उहाँ लगायत जति पनि हुनुहुन्छ। सल्लाह जय आमा सुसाइरहिन् एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी।
सल्लाह झै आमा सुसाइरहिन्, सल्लाह झै आमा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। धेरै धेरै धन्यवाद। जे होस् मैले नजान्ने भए पनि प्रयास गरेँ। अब को जोडिन चाहनुहुन्छ कमेन्ट गर्नुहोला है त। सागर सर कहाँ हुनुहुन्छ कृपया कल गर्नुहोला, फुर्सदमा हुनुहुन्छ भने। तपाईँका रचना सुन्नेछौँ हामी, तपाईँका गीत सुन्नेछौँ, तपाईँका गजल सुन्नेछौँ। र मेरो आवाज कस्तो आइराखेको छ, स्पष्ट सुन्नु भएको छ या छैन यो पनि जानकारी गराउनु होला। साहित्यकार आकाश भट्ट सर हाहा सम्झना त तम्पन बड्डा अघि बाटी भन्दो ऐल सम्झना जोडेका आच्छिन भनेका छन्। सागर भट्ट तमी जोड, तमलाई म जोड्डो भया, यो जानकारी गराया। मैले आकाश सरलाई त जोडेँ, प्रवेश कुमार सङ्घर्ष सर सागरलाई जोड्दा भन्दा सागर सरको कल आएको आच्छिन परा। सागर सर कल गर प भट्टाउ, तिम्रो कल आएपछि जोड्न सजिलो हुँदो थियो, कल आएको धेकाएन परा। सागर सरलाई कलमा जोडिन अनुरोध सँगै खप्तड अन्लाईन रोधी घरमा जति पनि हुनुहुन्छ तपाईहरु सबैजना खप्तड अन्लाईन रोधी घरको लाइभ कार्यक्रम तपाईसँगै दोहोरी खेल्ने, तपाईहरुसँगै रमाइलो गर्ने म प्रवेश कुमार संघर्ष छु। यतिखेर धेरैजनाले लाइक कमेन्ट सेयर गरिराख्नु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद। गुरुङनी सरले दामी भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद। कलमा जोडिनु होला कृपया। यो जानकारी गराई अब चाहिँ म कलमा कसलाई ल्याउने त है? म अब कलमा ल्याउने प्रयासमा गरिरहन्छु एकछिन। उही बा गजल बन भन्न लागेको छ। कमेन्टमा थिच अनि क्यामेरा अन गर भनेका छन्। ल भा म त्यसै हेर्दै देखेँ। ल खुबै हुँदो रहेछ नि त, त्यो त झन् त गयो क्या हो। मैले त गाउने गाउने बिर्सिसकेँ भनेका छन् गुरुङनी सरले। नाप्ना हो या पनि गावली आइजाऊ पन क्या आउँदो भएर क्या। सागर सरलाई कल गर्ने प्रयास त मैले गरिराखेको छु। सरो गुरुङनी एकदमै मिठो गीत गाउँछन्। उहाँलाई लगभग 3-4 साल पहिला हामीले रोधीमा भेटेका थियौँ, तर उहाँ एकदमै मिठो गीत गाउनुहुन्छ, यो मलाई थाहा छ। यस्तै गरी दीपक राउत कठै कठै भने उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। दोहोरी भनेको छ। क्यामेरा सही आइराखेको छैन नि, आवाज कस्तो आइरहेछ यो जानकारी गराइदिनुहोस्, किनकि मैले आफूलाई अलि राम्रो आइरहेको छैन कि भन्ने मलाई अनुभूति भइरहेछ। मैले सागर सरलाई कल गरेँ, उहाँको कल भइराखेको छैन। राम्रो गाउने को छ भनेको छ, होइन तपाईँको स्वरको म सम्मान गर्छु, कदर गर्छु, एकदमै मिठो गाउनुहुन्छ, खुसी लाग्छ। राम्रो आएको छ भनेको छ, ल धन्यवाद सबैजनालाई धेरै धेरै धन्यवाद छ। विपना ठकुरी हुनुहुन्छ, धन्यवाद छ उहाँलाई पनि। म एउटा गीत गाउँछु है त, अनि तपाईँहरूको कल लिनेछु। तपाईँहरू सबैजनाले लाइक कमेन्ट सेयर गर्दै गर्नुहोला र जोडिने हुने मित्रहरू जोडिने अनुरोध गर्नुहोला।
ताकि मलाई पनि सजिलो हुनेछ कल जोड्नलाई र तपाईहरु पनि फुर्सदमा हुने मलाई अनुभव हुनेछ। विपना मिस पनि आउनुभएको छ, अर्जुन सिंहले पनि वाचिङ गर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। म एउटा छोटो रचना सुनाउँछु है त। रानी फुल बसायो तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो भनेको छ नि त, सायद त्यही हुनसक्छ, त्यही भएर आजभोलि माया मारेको हुनुपर्छ। आफ्ना छोराको बाँकी जोइ हो क्या भने सागर सरलाई मैले यसरी कल त गरेकै हो, तर उहाँको कल लागिरहेको पनि थियो। नानी रिसो यार, कमेन्ट गर्दै हुनुहुन्छ सबैजनाले। तिम्रो हातमा रातो गलबन्दी, अब यो रातो गलबन्दीमा गाउनुपर्छ कि जस्तो लाग्छ मलाई। नमस्कार हजुर,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै।
फेस देखाइदिएको भए अझै जाति हुन्थ्यो।
यस्तो अँध्यारो छ, कता बेसी देखाइदिने र, कस्तो नराम्रो देखिया।
अनि के छ खबर? धेरै पछि भेटिनु भयो, कहाँ जानु भएको छ, कुन ठाउँमा हराउनु भएको छ? माया मारिहाल्नु भयो त।
म यतै खाडी मुलुकतिर। किन यता क्यामेरा यस्तो तल र माथि भएको नि?
आजभोलि यस्तै छ सिस्टम।
अनि हजुर सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु म। तपाईँ कुन गीतमा राम्रो गीत गाउनुहुन्थ्यो भन्दाखेरि कुन गीत थियो म त बिर्सेँ, के थियो
के भन्नु त,
त्यो, के थियो गीत, के खौली तरकारी गिठको भन्ने जस्तो के गीत थियो त?
काउली फुले बन्दा बेरी हो।
होइन होइन,
हजुर
के थियो म पनि बिर्सेँ। म त गाउँले ठिटो, म त गाउँले ठिटो, खाउली आटो ढिँडो, तरकारीमा गिठो, लगाइदेऊ माया मिठो। यो गीत गजब गाउनुहुन्छ तपाईँ, आज यो गीतमा दोहोरी खेल्नुपर्छ।
बिर्सियो,
म सुरु गर्छु नि तपाईँलाई।
ल गरिसियोस् न त।
एहे अचेल तिमी बिरानी भाकी छौ, पर्वे छोडीको सँग गाकी छौ, म त गाउँले ठिटो, म त गाउँले ठिटो, खाउली आटो ढिटो, तरकारीमा गिठो, लगाइदेऊ माया मिठो। म त गाउँले ठिटो, खाउली आटो ढुटो, तरकारीमा गिठो, लगाइदेऊ माया मिठो।
म धेरै भएन गीत गाएको, लाज लाग्यो। हे तिमीले छाड्यौ अन्त मन मड्यौ, तिमीलाई मैले के भनेको थियो, म त गाउँले ठिटो, म त गाउँले ठिटो, तरकारीमा लिटो, लगाइदेऊ माया मिठो। बिर्सेछ मैले त गीत गाउनै सर। हजुर अर्को गीत गाउँ न,
हे परिवारले कुन भागमा
रानी फुल बसायो भन्ने गीत गाउनु न, कस्तो राम्रो लाग्छ मलाई।
खै प्रयास गर्नुहोस्, त्यसलाई मलाई सायद त्यति आउँदैन होला। सुरु गर्नुहोस् तपाईँ।
ए तिमीसँग भेट हुन थियो, भेट हुन थियो, बाध्यताले टाढा टाढा बनियो, रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ र अरूले फसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
म प्रयास गर्छु है, मलाई तर यो भाका मलाई थाहा छैन।
ल कडा।
हे अर्कै पायो छोडिदियौ मलाई नि, छोडिदियौ मलाई नि, बाँच्नु पर्यो मन जलाई जलाई नि, रानी फुल बसायो। तिम्रो माया लाउँथ्यो नि साह्रै नै, अर्कैले फसायो। मैले मिलाएर गाएँ है त। ल।
हे मैले तिमीसँग नाता हो जोडेको हो, नाता हो जोडेको, राम्रै पायो मलाई हो छोडेको रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। ए तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। कडा जवाफ है।
हे तिमी भन्दा को थियो र मेरो, को थियो र मेरो, तिमीले छोड्यौ जीवन भो अँधेरो, रानी फुल बसायो, रानी फुल बसायो। तिम्रो माया नलाको कहाँ हो र अर्कैले फसायो।
हे तिम्रो यादमा हिँड्या छु रुँदै, हिँड्या छु रुँदै, त्यही आँसुले मुख रुँदै रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। हे तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे तिमीले छोडी गइहाल्यौ के गरौँ, गइहाल्यौ के गरौँ, मसँग त रहे नि यादहरू, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अर्कैले फसायो। तिम्रो माया नभएको कहाँ हो र अर्कैले फसायो।
तिमी भन्दा म बस्या छुटो लाउँदै, बस्या छुटो लाउँदै, घाइते मुटु मन मनमा जलाउँदै रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। हे तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
तिम्रो माया नभएको कहाँ हो र। धेरै धन्यवाद, जे होस् खुसी लाग्यो जोडिनु भयो। धेरै गाउने मन थियो, पालो खोजिराखेका छन्।
Thank you हजुरलाई पनि।
जे होस् लामो बसाइपछि हाम्रो दोहोरी भेट भयो र गायौँ, खुसी लाग्यो। अघिल्लो बसाइमा
हजुरलाई कस्तो लाग्छ के लाग्छ जानकारी दिनु होला होइन। कति भयो नि, 5-6 वर्ष भयो हामी भेट्न भएको, 5-6 वर्ष होइन 5-6 महिना भयो होला भनौँ।
ल
आजभोलि के भन्छ अरे रोदीतिर त्यति धाइँदैन, लुडो खेल्न धाइन्छ, अनि त्यसै कारणले होला हामी भेट्नु भएको। धेरै धेरै धन्यवाद सबैजनालाई, thank you so much हृदयदेखि नै।
ल हुन्छ, जे होस् खुसी लाग्यो। ल हस्, नमस्ते, छुट्टिन्छु।
हस्।
यतिखेर गुरुङ आउनुभएको थियो, उहाँले पनि एकदमै मिठो गाउनुहुन्छ र उहाँको भाका जानी नजानी पनि मैले छोपेको छु, माफ गरिदिनु होला, मैले उहाँसम्म प्रयास गरेको हुँ। तर फेरि।
पनि अरूलाई पनि पालो दिनु परेन पो बड्डा भन्न लागेका छन्। अब वीरेन्द्र अब खप्तडाका मान्छे हुन्थ्यो क्या, वीरेन्द्र पनि भन्न लागेका छन् कति मिठो गीत स्वर हो राजाज्यू भन्नुभएको छ। धन्यवाद उहाँलाई पनि। विपना ठकुरी आउनुभएछ, सबैजनालाई धिक्कै धिक्कै धन्यवाद छ। अब कलमा कसलाई लिने हो त? तपाईँ पनि फ्रीमा छ भने जोडी जाए, जोडेपछि एक गीत जसरी पनि गाए लिएर आए क्या। सबैजनालाई अनुरोध गरेँ। यतिखेर धमी रमेश आएका छन्, उहाँले कति राम्रो हजुर भन्नुभएको छ। नमस्कार हजुर, जद्दौ
नमस्कार।
कहाँदेखि बोल्दै हुनुहुन्छ?
म चाहिँ कालीकोटबाट बोलिरहेको छु।
भनेपछि तपाईँलाई पश्चिमको भाषा आउँछ?
म पश्चिमको भाषा अलिअलि आउँछ, सबै आउँछ अलिअलि।
ल, तपाईँको परिचय सहित आज के ल्याएर आउनु भएको छ? देउडा गाउनुहुन्छ कि दोहोरी गाउनुहुन्छ कि?
देउडा दोहोरी जे पनि आउँछ। अनि
हजुर,
प्रोग्राम के कस्तो कस्तो गाउनु पर्ने हो के हो?
जहाँसम्म देउडा गाइदिए हामी आभारी रहने थियौँ, अनि होइन भने दोहोरी गाउँदा पनि केही फरक पर्दैन।
पश्चिमकै हो देउडा त आउँथ्यो हजुर, तर अहिले चाहिँ धेरै रोदीगर गाउँदा गाउँदा अब दोहोरी बाहेक अरू देउडा चाहिँ भुलिएछ कि।
ल हुन्छ सर।